ए हेलो, तिमीले के गरेको थियौ, के लेखेको थियौ ल भन न, के लेख्या हो?
अनि तिमी भाइ त डन रहेछौ यार, अनि कहाँ भेट्ने हो हामी?
त्यो मेरो भाइहरूले चाहिँ नम्बर दिएछ पहिला, त्यो नम्बर मैले दिएको छु, त्यो आएको फोनहरू त रिसिभ गर्नु न पहिला।
भाइ तिमी कहाँको डन हो ल? म पनि डन हो क्या।
ल डन हो भने ल नम्बर सेन्ड गर, म अहिले मान्छे पठाउँछु अनि थाहा हुन्छ।
अनि अहिले तिम्रो भाइहरूले चाहिँ अहिले मलाई फोन हानिरहेको थियो अरे त, नम्बर रहन्छ तिमीहरूसँग?
नम्बर छ, तिमी फोन पो उठाएको, फोन उठाउनु मैले भने नि यार, तिमीले मैले आइडी भन्छु मैले।
यहाँ सुन न भाइ, यहाँ सुन, तिमी यहाँ सुन, तरुण दलको केन्द्रीय सदस्य होइन, देउवा नै भए पनि मलाई मतलब छैन, तिमीलाई म चिन्दिनँ। तिमीले सुन, तिमीले म्यासेज गरेर यहाँ त्यहाँ गरेर फाइदा त केही छ, रमाइलो त एकछिन भयो होइन, मैले पनि फेसबुकमा हालिदिएँ, 400-500 जना मान्छेले पनि चिने होइन, त्यो त राम्रै भइराखेको छ
मलाई त कति, अरे मलाई कति माथिबाट कस्तो के आइरहेको छ, टर्चर कत्रो आइरहेको छ, त्यो विषय तिमीले देखा सुनेको छैन, देखा पनि त छैन।
होइन। अनि तिमी सुन, तिमी रमेश लेखकलाई अस्ति भेटेर फोटो खिचाउँ, उनलाई म सपोर्टर पनि हो, खालि अब उनलाई चाहिँ किन चाहिँ विवादमा आएपछि बोल भाइ भनेर मैले गरेँ हुँ होइन, तर चाहिँ किन त्यसरी चाहिँ अब त्यसरी धम्की दिन मिल्छ भाइ?
रमाइलो भयो मलाई त, रमाइलो भएन नि। पनि हाल्नु पऱ्यो नि, हाल्नु पऱ्यो।
धम्की दिन मिल्छ?
अरे धम्की म तिमीलाई मात्रै होइन, म देशको के के प्रधानमन्त्री हत्या केपी ओलीलाई पनि
म डराउन्न भाइ, म डराउन्न भाइ, तिमी भाइ नै हो, सानो नामैले बोला तिमी सानो भाइ हो होइन, सानो मान्छे हो तिमी।
सानो भन्ने त्यो समयले देखाउँछ, त्यो समयले देखाउँछ, बुझ्नुभयो नि।
ए भाइ यहाँ सुन भाइ, मैले भनिएको छु अरू जस्तो म होइन, म लागेपछि सक्यो फेरि, तर भाइले अब जे भनेको छ मैले केही बिर्सेँ, म हटाउनु पनि हटाउँदिनँ।
पहिला मेरो आगो
अर्कोदेखि म्यासेज मलाई गर्ने होइन, मैले चाहेँ भने नि यो रेकर्ड गरेर यो भोइस रेकर्ड पनि लगाएर म ल्याइदिन सक्छु फेरि म।
रेकर्ड गर्नु न, मैले भने तिम्रो छ नि यो सबैलाई म अन्ली वान सुटर नि, ल के के गर्न सक्छौ तिमी आफ्नो हातबाट गर्ने चिज गर। जब मैले एक्सन लिन्छु नि, मेरो भाइहरूको फोन उठाउनु हैसियत छैन होइन,
ए भाइ तिम्रो भाइ सुन बाबु सुन, तिम्रो भाइसँग नम्बर रहेछ भने मसँग किन मागेको त हौ नम्बर? अलि हुने र पत्याउने कुरा गर भाइ।
नम्बर हामीसँग त्यो आएको कति 4-5वटा नम्बरबाट फोन आएको
एउटा कसैले नि फोन गरेको छैन, कसैले फोन गरेको छैन भाइ।
किन आएको छैन?
कसले फोन गर्ने दम छ यार हामीलाई?
म नम्बर पनि भनिदिन्छु, यो नम्बर तपाईँको होइन। ल एक सेकेन्ड है त, यो नम्बर कसको हो त?
ल भन, कुन
तपाईँलाई कतिचोटि फोन आएको छ? एक सेकेन्ड,
एकचोटि कसैले फोन गर्ने, कसको दम छ यार फोन गर्ने हामीलाई?
एट यो 9851324357 तपाईँको नम्बर होइन यो?
कहाँ मेरो नम्बर हुन्छ यार, यहाँ मेरो सचिवालयले उठाउँछ यो नम्बर, मेरो सचिवालयले हेर्छ नि क्या, म फोनै बोक्दिनँ।
मैले भने नि हेर सफल, मैले पहिला पनि तपाईँसँग मेरो अर्को आइडीसँग राम्रो कुराकानी भएको हो होइन। अहिले आएर चाहिँ मेरो यो पोस्ट पनि गऱ्यो, ठिकै छ, मलाई यो आपत्ति मलाई के पनि छैन। अब हात्ती कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, मलाई अब
अनि किन भुकिया त त्यसरी मेसेजमा आएर कुकुर त्यसरी भुक्नुहुन्छ त हात्ती लम्किरहेको बेलामा?
होइन म यस्तो त्यो गृहमन्त्री त्यो जुन चाहिँ त्यो मुद्दाहरू फिर्ता गर, त्यो हामी मिलाउँछौँ।
को के गर्ने फिर्ता गर्नलाई के गर्ने भाइ? ल भन नि त, के गर्ने फिर्ता गरेर के काम?
त्यो जुन मुद्दाहरू छ म तिमीलाई के चाहिन्छ त्यो सबै बात गर्न हामी
ए मलाई त केही पनि चाहिँदैन, म त नाङ्गा हो बुङ्गा हो होइन, जोगी हो। बरु एउटा कुटी मिलाइदियो हुन्थ्यो मलाई, एउटा कुटीमा बस्ने आनन्दले, कुटी जङ्गलतिर आनन्दले बस्ने कुटी हुन्छ नि, जङ्गलमा जोगी बस्ने।
कुटी हेर है, म भन्छु अरू कुरा थाहा छैन, म त्यो मुद्दाहरू खुरुक्क फिर्ता गर होइन।
उनीहरूलाई त फिर्ता हुन्न, शेरबहादुर देउवा नि, शेरबहादुर देउवाले आएर भन्छ नि फिर्ता हुन्न भाइ,
आफ्नो अलि फेरि त्यसो भए अनि के मर्ने विचार छ अनि
मर्ने विचार छ भाइ। तिमी जोगी होइन नि भाइ, फेरि कुन थुला आउँछ र बोल्दैछ भाइ?
दुलामा होइन। त्यसको प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध न, सानो भाइ भन्ने को उसलाई सोध।
तिमी सानो भाइ, सानो भाइ हो क्या तिमी? सानो मान्छे हो भाइ हो, ल नामै त्यस्तै छ।
हो अब जो कसरी सुट हुन्छ, कसरी खुट्टामा गोली लाग्छ नि त्यो समयले देखाउँछ। अलिक धेरै धेरै
हामी ए भाइ हामी पनि गोली चलाएर हामीहरू आएको मान्छे नि भाइ, फेरि त्यो अहिले विगत हेर है फेरि, विगत हेर है फेरि, युवा सबैले विगत हेर भाइ फेरि।
ए
म हामी तिमीहरू जस्तो त्यो चाहिँ त्यो गरेर आएको मान्छे होइन नि फेरि, विगत हेर नि भाइ फेरि। म दुश्मनी गर्दिनँ, गरेपछि फेरि राम्रो हुन्न भाइ, फेरि विचार गर है। तिमीलाई राम्रो छ भन्दैछु मैले, तिमी तरुण दलका चाहिँ जोसुकै भए पनि
ओपन च्यालेन्ज, या म ओपन च्यालेन्ज म दिइरहेको छु त, तिम्रो हातबाट हुने चिज तिमी गर, म मेरो हातबाट हुने चिज म गर्छु।
होइन। तिमी र म यस्ता झिना मसिना मान्छे छ, मलाई केही गर्नु पनि छैन।
ल गर न।
अब क्रिया यदि भयो भने प्रतिक्रिया अनि दिउँला नि त, अहिले केही छैन, मलाई त्यो मतलब छैन। यस्ता कति आए कति गए, AK-47 बोकेर आए, के लिएर आए, मलाई टाइमै तोकेर चाहिँ आए, कोही माइकेर दशा लागेको छ भन्ने बेग्लै कुरो हो भाइ। तिमी अहिले मैले साइड लाग्यो भाइ।
मेरो पहिला मेरो समूहको फोन उठाउने हैसियत गर्नु न, त्यहाँपछि थाहा हुन्छ कि अनि को के हो।
को छ तिमी? अब अँ भाइ तिमीसँगै बोल्दैछु त को अर्को मान्छे यार? नोकर चाकरसँग बोल्दिनँ नि त म भाइ, तिमी आफै बोल न, के भन्नु पऱ्यो ल भन्नु।
मेरो फोन किन उठ्दैन त? अनि किन उठ्दैन?
हावा नचली अब फोनै हानेको छैन, उठिरहेको छु त, बोलिरहेको छु त, दम छ भने भन्नु पऱ्यो नि, के गर्नु पऱ्यो मैले?
म भेट्न चाहन्छु भन्नु किन?
मुद्दा फिर्ता हुँदैन भाइ।
तपाईँ कहाँ हुनुहुन्छ ल भन्नुहोस्? काठमाडौँ, हामी पनि काठमाडौँ छु ल भन्नु, कहाँ कहाँ भेट्नुपर्छ मैले ल भन्नुहोस्
किन भेट्नुपर्ने मैले फोकट?
ल। मेरो जरुरी काम छ, तपाईँले त्यो सामाजिक सञ्जालमा मेरो छोरी त्यहाँ गर्नु पऱ्यो, गर्नुभयो
म्यासेज गर्ने मान्छे को त? म्यासेज गर्ने को? धम्क्याउने को? ज्यान केसमा लगाएर भोलि 11 बजे मुद्दा दर्ता गर्दैछु भाइ सर्वोच्चमा। ल मार्छु भन्नु मिल्छ?
गरेर देखाउन। तिम्रो कानुन छ नि, तिम्रो कानुन छ नि, सबै मेरो खुट्टाको म को तिमीलाई थाहा छैन। तिमी जे जे गर्न मन छ तिमी हातमा हातबाट हुने जित्तिकै
त को हुनुहोस् नि भाइ, त सानो भाइ होस् होइन, तैँले रेस्पेक्ट गरिस् भने तैँले रेस्पेक्ट पाउँछस्।
त्यो जिम्मेवारी म छैन। तिमी मुद्दा हाल, मैले भने म अझ पनि भन्छु, म अझ पनि भन्छु, म 11वटा मुद्दा हालेर बाहिर आफै अन्डरग्राउन्ड बसिरहेको मान्छे, अझ तिमी मुद्दा हाल भोलि तलमाथि तिम्रो शरीरमा
अन्डरग्राउन्ड बसे पनि बस भाइ, फुटबल ग्राउन्ड बसे पनि बस, मङ्गल ग्राउन्ड मलाई त मतलब होइन भाइ।
त्यो जिम्मेवारी चाहिँ म छैन, त्यो जिम्मेवारी चाहिँ म छुइनँ।
है तिमी त्यही हो, तिमीलाई मैले भित्र हाल्दिनँ पर्ला नि फेरि, चुप्प लगाएर साइड लगाएर हिँड, मलाई केही छ भन्नु छैन।
भोलि तिम्रो केही तलमाथि भयो
ल जो आफ्नो काम गर भाइ।
ए मैले भने नि भोलिको दिनमा तलमाथि केही भइहाल्यो त्यो जिम्मेवारी म छैन।
तल माथि त भइहाल्छ, कहिले भर्याङ चढेर माथि जान्छु, कहिले तल झर्छु नि म, त्यो मेरो मर्जीको कुरा हो नि भाइ।
हो, खुट्टामा गोली लागेपछि तल झरिहाल्छु अनि बल्ल थाहा हुन्छ ओहो भन्ने जस्तो फिल होला।
आ छोड्दै यस्ता मलाई धम्की तिमीलाई देऊ ल देऊ जो युवराज सफल यस्ता धम्की नदे।
त्यो भोलि यो अनाउस ए हान्नु
ल झुकेर पनि मेसेज गर्ने कोसिस गर्ने होइन भाइ अबदेखि। अब मेसेज गर्ने कोसिस गर्ने होइन।
म खोजी खोजी हान्छु, म खोजी खोजी मार्छु, म खोजी खोजी मार्छु। ल च्यालेन्जै भयो ल।
ल ल ल तेरो दम छ भने के के गर्नुपर्छ गरेर।